नयाँ भनिसकेपछि एकदम केयरलेस गर्ने क्या, एकदम ठग्नै खोज्ने, जसरी हो ठग्नै खोज्ने।
है।
अन्त कम्पनीले अनि के भनेको छ सकेसम्म पैसा यति लाग्छ उति लाग्छ भन्ने गफ लाउने, पैसा चाहिँ आफूले भाग पार्ने, बजार पनि नपठाइदिने, सम्पर्कविहीन भइदिने।
सङ्घर्षले के सिकाउँदो रहेछ त?
वास्तवमा जीवन के हो र जिउने कसरी भन्ने कुरा सिकाउँछ होइन। अब जिउनको लागि मान्छे सङ्घर्ष भएन चाहिँ हामी बाँचेको अर्थै छैन कि।
उम्, उम्,
किनभने जति हामीले एक भोको पेट भर्नको लागि नि सङ्घर्ष, मान्छे चल्न गीत सङ्गीतमा चल्नको लागि नि सङ्घर्षै गर्नुपर्ने, केही राम्रो काम गर्नको लागि नि अगाडि बढ्नको लागि विदेशी जान नि सङ्घर्षै गर्नुपर्ने।
उम्, उम्,
सङ्घर्ष बिना जीवनको कुनै अर्थै छैन।
उम्,
सङ्घर्ष रहे मात्रै जीवन छ कि।
उहाँ चाहिँ
ए मेरो भगवान्, बाबा मम्मी, मेरो अब जन्मदाता, सबै कर्मदाता सबै उहाँ हुनुहुन्छ।
उहुँ, उम्। यता त्यता सबै सोच्दा सोच्दै त्यही पैसा नै ठुलो रहेछ त दा।
एकदम पैसा भन्ने कुरा यो जहाँबाट जोडिए पनि यो पैसा भन्ने कुरा त बेसरी ठुलो चिज छ, नभई नहुने चिज होइन।
है। अँ,
फेरि हुनेलाई पनि भएर पैसै खान पनि नमिल्ने क्या, फेरि त्यस्तो छ नि त।
के त्यो पनि हो फेरि।
पैसा छ भनेर पैसै मात्रै लिएर बस्न नि मिल्दैन नि त फेरि होइन।
अँ,
त्यही भएर अब सबै कुराहरू सुख दिने नि पैसै हो, दुःख दिने नि पैसा हो होइन।
उम्,
मान्छेलाई मर्न बाध्य बनाउने नि पैसा।
उम्,
हरेक कुराहरू अब तपाईँलाई रुवाउनेदेखि लिएर पीडादेखि लिएर पासो लाउनेदेखि लिएर विष खानेदेखि लिएर हरेक जस्तो स्थानमा नि पुऱ्याउँछ क्या यो पैसाले होइन।
उम्।
कस्तो चिज बनायो होला नि भगवान्ले भन्छु कि मैले बनाउन पनि है।
हो नि। सर्वप्रथम त मेरो एक वचनलाई सहर्ष रूपमा स्वीकार गरेर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद, धेरै भयो सम्झेको, टाइम लगाएँ।
प्रतिमा पोडकास्टमा स्वागत छ दाइ।
धन्यवाद धेरै धेरै।
के छ, आराम हुनुहुन्छ?
ठिकै।
व्यस्तता कस्तो छ अहिले यति बेला?
त्यस्तो मारामार भन्ने पनि होइन, अनि त्यस्तो हो कस्तो फुर्सदिलो भइयो भन्ने पनि होइन।
हजुर।
अब ठिकै, जे पहिला चलिरहन्थ्यो नि त्यहीँ चलिरहेछ। हामी सदाबार टाइपको हो कि।
पक्कै पनि समग्रमा व्यस्त छु।
व्यस्तता किनभने यस्तो हुन्छ, अब मान्छेहरू अब सिजन चलेछ भनेर कार्यक्रममा हिँड्नु मात्रै व्यस्तता पनि त होइन नि त। अब पारिवारिक काम हुन्छ, आफ्नो काम हुन्छ, अनि अब भएन भने फेरि अब त्यही सिजन चलेको बेला फट्टफुट्ट जता कतै नपरे नि कहीँ न कहीँ ठाउँमा त फेरि अब मन पराउने मान्छे शुभचितकले सम्झेका हुन्छन्, त्यहीँ जानु पऱ्यो होइन।
होइन।
त्यही हो सबै कुराहरू
हजुर दाइ, आज हामी तपाईँको बाल्यकालको कथा, सङ्घर्षको कथा, केही सफलताको कथामा रहेर कुराकानी गर्छौँ, हुन्छ?
हुन्छ।
यति बेला चाहिँ तपाईँको पृष्ठभूमि बागलुङबाट सुरु गरौँ।
हो,
कस्तो थियो यहाँको बाल्यकाल, कसरी बित्यो?
बाल्यकाल त त्यस्तो एकदम नराम्रो भन्ने पनि होइन, अब एकदमै राम्रो भन्ने पनि होइन।
उहुँ,
हामी विकट त विकटमै हो होइन।
उहुँ,
मैले थाहा पाउने बेलामा पानी पनि हामी आफै बोकेर ओसार्न पर्थ्यो होइन। अब हामी दिदीहरूसँग मम्मीहरूसँग हामी पनि अब पानी लिन जान्थ्यौँ जर्किन समाएर होइन।
उहुँ, उहुँ,
अनि त्यस पछाडि अब मेलापातको काम त गर्नै पर्थ्यो। बिहान साँझ हामीले थाहा पाउने बेलाबाटै घाँस दाउरा हामी आफैसँगै गर्न पर्थ्यो।
उहुँ,
थाहा पाउने बेलाबाट अब स्कुलमा जाने बेलामा पनि पहिला घाँस काटेर मात्रै अब स्कुल जान पर्थ्यो होइन। अब त्यो फेज पार गरेको भएर अब दुःखमै काटियो भनौँ न।
उहुँ, उहुँ,
तर अब दुःखै गरे पनि अब के खाम के लाम भन्ने चाहिँ अब ओहो भोको बस्न पर्यो अब होइन, अब कपडै भएन नाङ्गै हिँड्नु पर्यो भन्ने चाहिँ भएन।
उहुँ, उहुँ,
तालटुलेको भए नि लाइयो, मिठो नखाए पनि पेटभरि चाहिँ खाइयो दुःख गरेर भए पनि, त्यसरी हुर्कियो।
उहुँ,
अब गीत सङ्गीत पनि अब पहिला एकदमै मैले चाहिँ सानोमा
उहुँ,
त्यो रेडियो नेपालमै गीत बज्दाखेरि एकदमै इन्ट्रेस्टेड हुन्थेँ कि त्यो अब त्यो लक्षण थियो होला नि त।
उहुँ, उहुँ, उहुँ,
अब त्यो मनपर्ने भएको भएर त्यो रेडियो नेपालमा चौतारी देउराली कार्यक्रम आउने बेलामा रेडियो एकदम खसाखोस हुन्थ्यो कि अब दिदीहरूले सुन्ने कि बाबाले सुन्ने कि एउटै रेडियो। अब प्रत्येक हुनेसँग अहिले पो मान्छेहरूसँग सबैसँग मोबाइल छ, कसैको केहीको आवश्यकता छैन नि त।
पक्कै पनि।
मोबाइल भएपछि साथी चाहिँदैन होइन, अब मान्छेले कोही कोही खोज्दैन नि त, आफन्त गफ गर्नलाई कोही खोज्दैन, मोबाइल भए पुग्छ। त्यति बेला चाहिँ एउटै रेडियो एउटै टेलिभिजन सबै घुरुम्म भएर हेर्न पर्थ्यो, सबैले सुन्न पर्थ्यो नि त। अनि त्यो भएको भएर कति बेला चौतारी कार्यक्रम आउला देउराली कार्यक्रम आउला र सुनौँला भन्ने हुन्थ्यो। त्यति बेला कसले गीत गाउँछ होला आज, को आएर गाउँछ होला भन्ने नै हुन्थ्यो। अनि आफूलाई पनि त्यो रेडियोभित्र गएर बोल्ने कहिले होला भन्ने लाग्थ्यो। मैले धेरै पटक त्यो रेडियोभित्र मान्छेले कति मिठो गीत गाएको, कस्तो राम्रो बोलेको भनेर रेडियो खोलेर पनि हेरेको छु कि त्योभित्र।
ए हजुर हजुर हजुर।
हजुर, त्यो पहेँलो यस्तो फुटुक्क उठेकाहरू हुन्थ्यो नि त त्यो रेडियो खोल्यो भने चाहिँ सानसाना सानसाना कोही उठेका कोही बाङ्गेको के के पहेँलाहरू हुन्थ्यो नि, ए यिनै पो रहेछन् है मान्छेहरू भन्थेँ क्या मैले बोल्ने।
यस्तो घुमाउनेवाला। अँ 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 अँ
त्यो लक्षण चाहिँ हुँदो रहेछ कि सानैबाट। अनि त्यस पछाडि अब तिजमा अब त्यो कतै अब लाहुरेहरू आउँदाखेरि बाजा बजाउँदाखेरि गाउँमा त अब छोरा जन्मियो भने बाजा बजाउने चलन हुन्छ, त्यहाँ गएर मजाले गीत गाएर रातभरि भए नाचेर अझै लाहुरेहरू आयो भने पैसा सैसा लगाइदिने है, 150 भने कानमा लगाइदिएर कति खुसी हुँदै नाचेर आउँथे। अनि त्यस पछाडि फेरि अब स्कुलमा पनि सरहरूको वातावरण पनि त्यस्तै भयो कि मैले बिहान हाजिर गर्ने बेलामा पनि सरले जहिले गीत गाउन लगाउनुहुन्थ्यो, अनि फेरि सकिने बेलामा जाने बेला पनि गीत गाएरै जान पठाउनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि फेरि त्यो अगाडि प्रार्थना भन्ने हुन्छ नि, अब अहिले सयौँ थुङ्गा फुलकामी भन्ने आयो, त्यति बेला यस्तै यो नेपाली सिरुचाली त्यो पनि म अलिकति स्वर रागिलो राम्रो भएको भएर मैले भन्नु पर्थ्यो क्या नियमित रूपमा।
उचाले अँ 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 ए हजुर हजुर।
त्यो स्कुलमा लाइन लाइनमा 10 बजे हुन्छ नि, त्यो बेला मैले नै भन्नु पर्थ्यो।
अँ अँ
अनि पछाडि कहिलेकाहीँ झ्याउलाएर बस्नु भन्न पऱ्यो भने पनि फेरि बोलाएर अगाडि नै लानुहुन्थ्यो भन्नलाई, त्यस्तो थियो।
अँ अँ
अब त्यसले पनि अलिकति भए पनि त्यो कलाकारितामा हुन्छ नि एउटा मान्छेलाई हौसला इँटा थपिदिएको होला क्या त्यो हुनको लागि, किनभने डर हट्दै गयो होइन।
अँ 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 पक्कै पनि।
पछि अलिकति बुझ्ने भइसकेपछि फेरि अब मेलामा त्यहाँ दसैँमा लाग्ने कार्यक्रमहरू, प्रतियोगिताहरूमा, स्कुलको वार्षिक उत्सवकोमा सगरमाथासम्म अनि माछापुच्छ्रेसम्म भन्ने चारसम्म के के हुन्थ्यो नि त स्कुलमा होइन।
अँ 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 अँ।
त्यो समूहमा फेरि अब त्यहाँ कम्पिटिसनमा गीत गाउन पऱ्यो, के के हाजिर जवाफ हुन्थ्यो, लोकनृत्य प्रतियोगिता लोकगीत प्रतियोगिता हुन्थ्यो, त्यसमा गाउन पऱ्यो। त्यो गाउने बेला पनि हामी अब प्रायः हार्ने म भएको टिममा चाहिँ हार्ने थिएनौँ कि, सकेसम्म मलाई पार्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो कि त्यो साथीहरूको पनि गोलापाला गरेर पार्ने हुन्थ्यो नि त समूहमा छुट्याउने बेलामा।
ए हजुर। अँ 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 अँ।
अनि त्यो गरी गरी अब हुन्छ नि अब यो गीत सङ्गीतको हरेक कुराहरू यात्रा चाहिँ त्यसरी स्टेप बाई स्टेप हरेक कुराहरू हुँदै हुँदै गयो, सुरु हुँदै गयो।
सुरु हुँदै गयो।
अनि पछि फेरि अब हाम्रो त त्यो स्कुल मैले पढ्ने 5सम्म थियो, त्यहाँबाट फेरि अर्को अब 6बाट फेरि अर्कोमा पढ्न जानु पऱ्यो नि त, अर्को वार्डमै अर्को गाउँमा लगभग 15-20 मिनट हिँडेर जानु पर्थ्यो।
हजुर।
अब त्यहाँ नि घाँस काट्ने दौडिने मतलब तछाड र मछाड गरेर चप्पल हातमा लिएर 9:45 बजे भइसकेपछि पुतुत्तु दौडिन पर्थ्यो।
हजुर।
कहिले बाहिरै सरले उता लाइन लगाइसकेर है गरिसकेका हुन्थ्यो, त्यहाँ त ठुलो फेरि स्कुल पनि त्यस्तै 1000-1500 हो नि त विद्यार्थीहरू पनि।
अँ अँ। हजुर हजुर।
अनि दौड्दै गए पनि कहिले सबैको अगाडि कुटाइ खानु पर्थ्यो, गाली खानु पर्थ्यो। यसो गरेर झ्याल बाटेर अब कति बेला भित्र गयो भने बल्ल जान जब खुस्स छिर्न पऱ्यो नि त फेरि त्यसरी जानु पर्थ्यो होइन।
अँ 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 अँ।
बाल्यकालका अवस्थाहरू कोही अब सम्झ्यो भने अब दुःख लाग्दो पनि छन्, कोही रमाइला पलहरू पनि छन्, त्यही त हो नि होइन हरेक कुराहरू।
हो नि।
तर हामी पहाडमा जन्मेको मान्छेको सङ्घर्ष लगभग लगभग सबैको उस्तै उस्तै मिल्छ फेरि, मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो लाग्छ मलाई पनि। साङ्गीतिक यात्रा तपाईँको सुरुवातको फेज चाहिँ स्कुलबाट सुरु भयो।
स्कुलबाट हो, स्कुलबाट पहिला त अब त्यो रेडियो नेपालमा बज्ने गीतसँगै भएपछि घरबाटै सुरु भयो।
घरबाटै सुरु भयो। अँ अँ अँ
घरबाटै त्यो इन्ट्रेस्टिङ भएर त्योसँगै रेडियोसँगै गाउने, अब घाँस काट्दा जाँदा गीत गाउने भइसकेपछि होइन, जाँदा जाँदा अब त्यो खोल्सा खाल्चीमा गएर कति मेरो स्वर कस्तो गुन्जियो र नभनेर खोलामा गएर गीत गाउने होइन।
अँ अँ। अझ त्यो कस्तो खोल्सोमा कस्तो मिठो सुनिन्थ्यो नि आवाज।
हो, मिठो सुनिन्छ।
अँ
हो, म प्रायः खोलामै गएर गाउँथेँ क्या, त्यो खोल्सामा गएर कस्तो रागिलो सुनियो, त्यो इफेक्ट आउँथ्यो नि त गुन्जिएको भएर, कस्तो राम्रो सुनियो भन्ने लाग्थ्यो।
अँ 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 अँ।
अनि त्यो सुने पछि पछि अब डाँडातिर घाँस काट्न गयो भने नि मैले गीत गाउन छोडेँ भने चाहिँ अब यसले भारी पुऱ्याएर गएछ है भन्थ्यो अरे कि पहिला पहिला। अब सुन्नेले गाउँलेले हान्टेर हुन्छन् नि, अब अहिले गीत घाँस काटेर गीत गाउन छोडो, अब पक्कै भारी पुऱ्याएछ भन्ने।
है? अनि? पक्कै पनि त्यति बेलाको समय साँच्ची नै अचम्मको रमाइलो समय हुन्थ्यो, किनभने सबै हजुरले भने जस्तै अगाडि सबैको हात हातमा फोन, अब प्रायःको घरमा टेलिभिजन नै थिएन, रेडियोको समय थियो।
छुट्टै कहाँ हुनु टेलिभिजन त मैले अब त्यो गाउँ छोडेर मैले गीत गाउने भइसकेपछि अलिअलि पैसा दोहोरीमा काम गरेर कमाउने भइसकेपछि पनि बल्ल मैले 14 इन्चको टिभी लगाएर त्यसमाथि पनि सोलरबाट हेर्ने गराएको, लाइन त पछि आएको बल्ल।
अँ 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 पछि आएको। अँ
भनिसकेपछि हामी हुँदा त हुने कुरै भएन क्या त्यति बेला त।
अँ त्यति बेला त पुरै।
तर चाहिँ हामी चाहिँ त्यो जेन्टरबाट फिल्म चाहिँ देखाउनुहुन्थ्यो होइन, थम्मने ठुलो क्यासेटमा, पहिला चाहिँ क्यासेटमा लाउनुहुन्थ्यो, हामी 10 रुपियाँतिर हेर्थ्यौँ कि फिल्म मात्रै, नेपाली चलचित्रहरू फिल्महरू, अब हामी तिन भाइ भए अब हुन्छ नि त्यस्ता त्यस्ता फिल्महरू, बाचा बन्धन त्यस्ता फिल्महरू राति कहाँ अब दिउँसोमा गएर हेर्न दिने कुरो भएन, पढाइ काम हुन्थ्यो।
अँ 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 पुराना फिल्म।
घरमा खाना खाइसकेपछि बाबाआमा मेरो सुतिसकेपछि 10-11 बजे साथीहरूको प्लान गरेर फेरि टिम नपुगेसम्म फिल्मै नदेखाइदिने, फेरि 10-15 जना जम्मा हुन पर्यो, पैसा उठाएर गएर फिल्म हेरेर फेरि राति 4 बजे आएर सुतेर जस्ताको तस्तै बिहान फेरि काममा फेरि उठ्नु पऱ्यो जस्ताको तस्तै भएर।
ए अँ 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 अँ
त्यो इन्ट्रेस्टकै हुन्छ नि अब त्यो कोही कोही बेला थाहा पाएर गाली नि खाइन्थ्यो।
अँ अँ
अब त्यो पहिला त अलिक यस्तो ठुलो क्यासेटमा हुन्थ्यो, आफूलाई थाहा भएको भएन।
अँ मलाई चक्कामा हालेर हेर्ने चाहिँ थाहा भयो।
हो हो हो, ठुलो हुन्थ्यो।
अँ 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 सहज भयो।
त्यस पछाडि त भिसिडी भन्ने आयो, अलिकति सहज भयो नि त त्यो चाहिँ।
अँ अँ
त्योभन्दा ठुलो क्यासेट हुन्थ्यो क्या पहिला चाहिँ, बाक्लो बाक्लो खोलभित्र भएको।
त्यो देखेन होला दाइ मैले।
त्यो चाहिँ अलि याद गरेन होला, अलि पहिला हामी गाउँ गाउँमा चाहिँ त्यसरी नै हेर्थ्यौँ पैसा तिरेर।
अँ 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 अँ
तर त्यो पनि 14-15 इन्चकै टिभीमा हो, तर पैसा तिरेरकै फिल्म हेर्ने जेन्टरबाट।
उहुँ, उहुँ, उहुँ। जे होस् बाल्यकालको कुराहरू केही दुःखद केही सुखद नै छन्।
अब दुःख त अब मान्छेहरूले लगभग लगभग अब बिर्सिन्छ पनि होइन, अब त्यो रमाइला पलहरू चाहिँ सम्झिन्छ क्या, त्यस्तै फिल्म हेर्न गएका साथीभाइहरू लडेको होइन, चलेको, झगडा परेको, त्यस्ता कुराहरू चाहिँ याद हुन्छ।
उम्, अँ, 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 उहुँ, उहुँ,
सरको कुटाइ खाएको होइन।
अँ, अँ, अँ। अँ। अलिकति सङ्घर्षतिर ढल्क्यौँ न त।
हुन्छ।
सङ्घर्ष, गीत सङ्गीतको सङ्घर्षिलो यात्रा चाहिँ कहाँबाट सुरु गर्नुभयो?
गीत सङ्गीतको अब गाउँमा मैले धेरै प्रतियोगिताहरूमा गीत गाउन हिँड्थेँ। अब लोकगीतदेखि लिएर दोहोरी प्रतियोगिता त धेरै गीत गाएँ, एसएलसी नदेउलसम्मै गीत गाउन हिँड्थेँ।
उहुँ, उहुँ,
त्यस पछाडि चाहिँ मैले के अरे गाउँ नजिकै वामी टक्सारमा, गुल्मीको वामी टक्सारमा हाम्रो चाहिँ अब खराङ, दगतमुला खराङबाट अलिकति 1-1.5 घन्टाको बाटो पारेपट्टि त्यहाँबाट साथी समूह भन्ने रेडियो मुक्तिनाथले कार्यक्रम गरेको थियो।
उहुँ, उहुँ,
अनि जमुना सनम सपना गाहा लगायतको धेरै जिडिजोन रियाजहरू भन्ने त्यति बेला, अहिले त उहाँ बितिन सक्नुभयो, उहाँहरूको लगभग धेरै टिमहरू कार्यक्रम गरेर जानुभयो थियो। मलाई पनि अब कलाकार हेर्ने भनेर हरहरै झरेँ म दौडिँदै।
उम्।
अनि त्यसपछि त्यहाँ गायिका त्यहाँ हाम्रो अहिले पनि सम्झिरहेको हुन्छ, जमुना सनमले चाहिँ कोही दोहोरी गाउने कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ स्टेजमा भन्नुभयो। त्यहाँको फेरि म चल्ता फिर्ता गीत गाउँदै हिँड्ने गाउँमा होइन।
अँ, त्यति सुन्न पाएपछि त कस्तो फुरुङ्ग भयो होला मन।
अनि त्यस पछाडि चाहिँ अब त्यो मलाई चिन्ने, मलाई जसले गीत गाउँछ भन्ने थाहा थियो नि, उहाँले चाहिँ मेरो नाम लेखेर देखाउनु भयो, तपाईँ गएर गाउनु भन्नुभयो क्या होइन। अनि त्यसपछि स्टेजमा गएर मैले चाहिँ अब गएर उहाँसँग मजाले दोहोरी गीत गाएँ कि मैले। अनि त्यसपछि गाएको सुनिसकेपछि अनि जमुना सनम दिदीले चाहिँ अब ल को हुनुहुन्छ गीत गाउने भनिसकेपछि त्यहाँको मैले गीत गाउने भन्ने थाहा भएको सरले चाहिँ नाम लेखेर दिनुभयो, तिमीलाई टाढा मलाई नि टाढा माछा डाँडामा घर छ र भन्ने लाइभ बाजा पनि थियो कि।
उम्, अँ, अँ,
अनि मैले मजाले उहाँसँग गीत गाएँ।
अँ,
त्यति बेला फेरि अब हाम्रो स्वर फेरि अब कहाँबाट गीत गाउने भन्ने थाहा थिएन के अरे, यहीँ स्केलबाट उठाउनुपर्छ, यतिबाट गाउनुपर्छ भन्ने थाहा थिएन।
अँ, अँ,
मैले चाहिँ एकदम माथिबाटै उठाएछु, तर चाहिँ त्यो त्यस्तो स्वर फाट्ने भएको होइन कि, रनरन्दै पारेँ, तर उहाँलाई गाह्रो भयो कि।
अँ, ए।
उहाँले चाहिँ ल 4-5वटा गाइसकेपछि उहाँलाई त्यो स्वरको रेजले नै गाह्रो भयो। त्यस पछाडि ल अलिकति 4-5 टुक्का गाइसकेपछि चाहिँ भयो भन्ने गइसकेपछि फेरि अर्को भाका चेन्ज गर्ने भन्ने कुरो भयो।
उम्, उम्, उम्,
अनि उहाँले चाहिँ पछि उहाँहरूसँग कुरा गरिसकेपछि यस्तो राम्रो गाउनु रहेछ हजुरले, बुटोल आउनुहोस्, कहिले एसएलसी दिइसकेपछि मेरो कन्ट्याक्ट नम्बर राख्नुहोस्, अनि तपाईँलाई म दोहोरीमा काम पनि लगाइदिन्छु, अनि त्यस पछाडि हजुरलाई त्यही दोहोरीमा काम पनि गर्नुहोला, पढ्नुहोला पनि, यस्तो राम्रो भएपछि सजिलो हुन्छ भन्नुभयो।
उम्, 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 उम्,
त्यति भनेपछि त मैले कहिल्यै एसएलसी दिउँला जस्तो भयो कि मलाई।
उम्। कति क्लासमा पढ्नुहुन्थ्यो दाइ त्यति बेला?
त्यो बेला 8-9 मा थिएँ होला, नजिक नजिकै थिएँ।
अँ त नि, अँ, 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 अँ,
अनि त्यस पछाडि कहिले एसएलसी दिएर दोहोरीमा गएर गीत गाउन पाएँ।
उम्,
कलाकार बन्न पाएँ भन्ने मात्रै भयो मनमा।
घाँस काट्न जाँदा नि त्यही, खाँदा पनि त्यही, बस्दा नि त्यही।
खाँदा नि त्यही। अनि त्यस पछाडि उहाँलाई मैले फोन गरिरहन्थेँ। त्यति बेला ल्यान्डलाइन फोन र सिडिएमए फोन मात्रै हुन्थ्यो। अनि त्यो ल्यान्डलाइन फोनबाट फोन गरिरहन्थेँ कि म आउँछु है, मलाई भेट्नुहुन्छ नि, लगाइदिनुहुन्छ नि काम भनिरहन्थेँ। अनि त्यस पछाडि के गर्ने भन्ने नि हुन्छ नि त।
भरे फेरि अलपत्र बारे के गर्ने भन्ने पनि भयो।
अनि त्यस पछाडि एसएलसी दिइसकेपछि पढ्न भनेर बुटवल आएँ। अनि गोलपार्कमा बसेँ। अनि त्यहाँ चिनेको दाईहरू मामाहरू पर्ने चाहिँ हुनुहुन्थ्यो। उहाँले चाहिँ कलेज भर्ना गरिदिनु भयो वाणिज्यमा। अनि एकाउन्ट लिएर भर्ना पनि भएँ। त्यसपछि उहाँलाई फोन गर्न थालेँ होइन, त्यो पढाइको चिन्ता छैन, आफूलाई गीत गाउनेकै चिन्ता छ होइन। अनि उहाँसँग भेट भयो कि ट्राफिक चोक, मिलन चोक यस्तै उहाँसँग र अनि सँगै अर्को सीता गेवाली भन्ने उहाँको मिल्ने साथी नै हुनुहुन्थ्यो। अनि भेट भइसकेपछि अनि अहिले चाहिँ खाली छैन, खाली भयो भने चाहिँ हजुरलाई भन्छु भन्नु भएन। अनि त्यस पछाडि त्यहाँ उहाँले रेडियोमा गीत गाउने कार्यक्रम पनि चलाउनुहुन्थ्यो। उहाँको रेडियोमा पनि गएर गीत गाउन पनि गएँ धेरैचोटि, गीत गाउनु पनि जान्थेँ। त्यस पछाडि चाहिँ एक दिन चाहिँ दामोदर बस्याल दाइ छुट्टीमा बस्नुभएछ, प्रचण्डजी, दामोदर बस्याल, प्रचण्ड, अनि त्यस पछाडि वैकुण्ठ महत दाई, जमुना शर्मा, एकदम त्यहाँको चहल पहल एकदम चलेको कलाकार हुनुहुन्थ्यो कि बुटवलमा त्यति बेला। अनि हामीले झ्याप्पै स्थान पाउने कुरो पनि भएन।
भएन।
अनि दामोदर दाई बिदामा गएको बेलामा चाहिँ ल सट्टामा भनेर 4-5 दिन मलाई बोलाउनु भयो ट्राफिक चोकको मेरो मेरो दोहोरीमा। म यति खुसी हुँदै गएँ। गएको त हेर्नुहोस् पैसा नि पाइने रहेछ, खाना नि पाइने रहेछ है, खाजा खान पाइने, खाना खान पाइने, अनि टिप्स पनि पाइने, अनि पैसा नि पाइने भएपछि त मलाई त के चाहियो, ओहो। अनि त्यति बेला अब मलाई त्यस्तो खासै पुरा पैसा नि दिए जस्तो लाग्थ्यो है, आधी आधी पैसा दिए जस्तो लाग्थ्यो। अब प्रायः त्यही त हुन्छ नि है, नयाँ मान्छेलाई केही थाहा हुँदैन भन्ने टाइप तरिकाले।
एकदमै।
अनि त्यस पछाडि गएको म त अब दिनकै बोलाए हुन्थ्यो जस्तो भयो कि। अब त्यो दाइ आइसक्नुभयो 5-6 दिन पछाडि।
अँ।
अनि दाइ आएपछि फेरि छोडिदिनु पऱ्यो।
अँ।
म त काममा पाएँ, कलाकार भएँ भनेर एकदम फुरुङ फुरुङ परेको थिएँ। अनि फेरि फर्किनु पऱ्यो कि म होइन।
ए, बिचमै फर्किनु भयो।
त्यो दाइ आइसके छोडिदिनु पऱ्यो नि त, साटोमा गएको भएर।
अँ, बुझेँ। अँ।
त्यसपछि फर्किनु पऱ्यो। अनि उहाँलाई ल अन्त कोही भयो भने लगाइदिनु न भनेर भनिरहेको हुन्थ्यो भन्न चाहिँ। त्यस पछाडि भयो भने भन्नुभयो। आफूले आफूलाई एकदम हुटुटी चलेको। पछि फेरि ल म त काममा लाएँ, पैसा नि कमाएको छु भनेर कति फुर्ती लाउँदैन थिएँ साथीभाइलाई।
अँ।
उहाँले नआउनुहोस् भनेपछि अब के भन्ने होला भन्ने भयो। अनि पछि फेरि त्यहाँको दोहोरीमा आन्दोलन भएछ केही समय पछाडि।
अँ।
अनि त्यो वेटरहरूले आन्दोलन गर्नुभएछ। अनि वेटरहरूले आन्दोलन गरिसकेपछि भाइ अब केही हुन्न पऱ्यो भने माथि नै गाउनु होला, होइन भने वेटरमा यहाँ केटाहरूले आन्दोलन गरेका छन्, आउनुहोस् भाइ भन्नुभयो होइन। अनि त्यसपछि फेरि वेटर गर्न भनेर गएँ।
ए हजुर। अँ।
अनि वेटर गर्न अब के ढङ्ग हुने र है, अब गरिराखेको भए पो थाहा हुन्छ र।
हो नि।
अनि गएँ, अब यसरी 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 समाउनु पर्ने, अनि फेरि यसरी अब हातमा के ट्याप्प फास्ट लगाइदिनु पऱ्यो, अर्डर लिनु पऱ्यो होइन, बियरहरू पल्टाउँछ कि भन्ने डराउने भयो होइन।
अँ, अँ। अँ।
अब खासै मेसोले गर्न जानेन, आफूलाई गीतै स्टेजमै ध्यान छ, अरूले गीत गाएको सुनेर आफूलाई गाउन मन छ।
अँ। अँ।
अनि त्यो ट्रेलर जान, अनि त्यस पछाडि 2 दिनसम्म गएँ।
अँ। अँ।
अनि फेरि उहाँहरू फेरि आउनुभएको, वार्ता मिल्यो फेरि है, नमिल्यो भने त्यही हुन्थ्यो होला, वार्ता मिल्यो क्या फेरि।
अँ, अँ, अँ।
फेरि वार्ता मिलिसकेपछि मलाई राख्ने कुरो भएन, जान्ने मान्छे आइसकेपछि।
भएन, भएन।
अनि त्यहाँको साहुलाई चाहिँ मैले चाहिँ बाबा भन्ने सबैले।
अँ। अँ।
अनि त्यस्तो 3-5 तला माथि थियो। अनि झर्ने बेलामा मैले चाहिँ के भनेँ भने, बा म भोलि के गर्ने, आउने कि नआउने भनेर यतिचोटि सोधेँ है। उहाँले टक्क चोट खाँदै पर्दैन पर्दैन त, कामसँग ढङ्गसँग छैन भन्नुभयो।
अँ।
कस्तो मन अमिलो गराउँदै झऱ्यो कि,
अँ, अँ, अँ। अँ।
अमिलो गराउँदै झऱ्यो। अनि त्यसपछि त्यो सपना नि सकियो फेरि है।
वेटरको पनि पाइएन के?
वेटर पनि पाइएन, वेटर आफ्नो कलाकार भनेर कति मक्क भयो, वेटर पनि पाइएन।
अँ, अँ। पाइएन नि।
वेटर पनि नपाइसकेपछि के गर्ने त, कलाकार बन्नु त आफूलाई कति मन छ है।
अँ। उम्।
त्यसपछि कतै लगाइदिनुहोस् न भनेर फेरि अर्को तिनौँ दोहोरी साँझमा फेरि काम गर्न गएँ। त्यहाँ गएको नि ल हेर्नु बोलाउनु भयो।
उम्।
गएँ लक्ष्मण खड्का, मन्जु आचार्यदेखि लिएर त्यहाँ देवकला बस्नेतहरू, अहिले पनि उहाँहरू एकदम, अहिले त उहाँ धेरै अब पुरानो भइसक्नुभयो होइन, एकदम चलेको कलाकार हुनुहुन्थ्यो।
हजुर, हजुर, हजुर।
दिपक गर्बुजाहरू, रूपा घरती मगरदेखि लिएर सबै हुनुहुन्थ्यो।
उम्।
अनि त्यति बेला पनि म गएँ। त्यति बेला नि अब मान्छेहरू गर्ने चलन चाहिँ अन्त अहिले भन्यो भने उहाँहरूले मैले यस्तो गरेको थिएँ र मन दुख्छ भन्नुहुन्छ होला, तर चाहिँ कहिले पनि चलेको गीतहरू गाउनु दिनुहुन्थेन कि जुन नयाँ भर्खर आउँछ नि,
अँ। ए हो र, त्यस्तो थियो दा? अँ।
अप्ठ्यारो गीत आयो भने चाहिँ त्यति बेला स्याङ्जालाई नजर नभन्न जाली चाहिँ मलाई, म फेरि अब भर्खर नयाँ है, म त जस्तो गीत पनि टिप्ने, अनि स्याङ्जालाई नभन्न जाली गीत आयो भने गाउन दिने, होइन भने टक्कै छोप्न लाउने।
उम्। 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 उम्।
अनि अरू गीत चाहिँ गाउनै नदिने क्या, अरू गीतहरू चाहिँ गाउनै नदिने, नजिक पर्न नदिने, त्यस्तो गर्ने, टिप्सहरू पनि आधी राख्ने।
उम्, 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 उम्,
अनि त्यसपछि त्यस्तो गर्नु त लगभग एक महिना काम गरेँ। अब त्यो तलबको कुरा नि गरेको छैन, केही गरेको छैन। लास्टमा गरेँ, मलाई फेरि एक दिन बर्खा मास थियो, छोड्न जाने बेलामा गाडी फस्यो, भ्यान फस्यो।
उम्, उम्,
अनि हिजो किन ढिला भयो भ्यान भनेर साहुले सोध्नुभयो।
उम्, उम्,
त्यत्रो एक महिनासम्म काम गरिसकेपछि कोही साथीहरू बोलिदिनु पर्छ नि, तब निस्किने बेला गेटमा फेरि साहुले कसले गर्दाखेरि हो भ्यान फसेको भन्नुभयो।
उम्, उम्,
ओ यो उहाँले गर्दाखेरि उहाँलाई छोड्न जाँदाखेरि फस्यो। को हो यो, यसलाई भोलिबाट नबोला भन्यो।
उम्। कस्तो दुःखद कुरा।
त्यति बेला फेरि कमसेकम भनिदिनु पर्छ नि है, मैले बोलाएको हो, मैले यसो कोही बोल्नु भएन क्या त्यहाँ होइन।
अँ, सपोर्ट नदिएको के? उम्, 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 उम्,
अहिले दाइहरू उहाँ हुनुहुन्छ अहिले पनि होइन, उहाँ मैले सम्झिरहेको हुन्छु। अनि कोही एक वचन बोलिदिनु भएन क्या कोही पनि।
उहुँ।
अनि बोल्नु भएन, नबोलिसकेपछि फेरि अब भोलिबाट त्यो जागिर पनि गयो क्या, फेरि सक्यो, त्यो जागिर पनि गयो।
छैन। उहुँ, उम्,
अनि त्यस पछाडि अब के गर्ने होला त भन्ने भयो। त्यस पछाडि अब आफ्नो दिदीलाई त भन्न त भनिरहेको हुन्थेँ।
उम्, उम्।
त्यस पछाडि मैले अनि एकजना मैले लालमाया थापा भन्ने दिदी पहिला गाउँमा प्रतियोगितामा गाउने दिदीले फोन गर्नुभयो मलाई एकचोटि, भैरवामा दोहोरी छ, तपाईँ चाहिएको कलाकार चाहिएको छ, आउनुहुन्छ र भाइ भनेर भन्नुभयो है।
हजुर दाइ। हजुर, हजुर। अँ। आहा! अँ, अँ।
यता पढाइ चलिरहेको छ, मैले दुईवटा इक्जाम दिइसकेको थिएँ हेर्नु है।
एकदम। उम्।
त्यस पछाडि अब मलाई त त्यो अब त हरेक त्यो दुर्घटनाहरू सम्झिरहेको छु नि त, आफूलाई एकदम कलाकार बन्नु मन छ।
अँ, अँ।
अनि त्यो पढाइ चटक्क छोडेर बसेको रुम पार्टनरलाई सबै सामान छोडिदिएर म भैरवा पुगेँ फेरि त्यो दोहोरीमा काम गर्न।
उम्। उम्। अँ, अँ, अँ।
त्यसपछि त्यहीँ बसेँ। त्यस पछाडि एक त इक्जाम दिन नि आएन, फेरि अर्को फ्याकल्टी लिएर उता फेरि भैरवामा जोइन भएर त्यहाँ त जागिर फिक्स भयो।
उम्। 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 उम्।
3500मा काम गर्न राममानी राख्नुभयो। अनि त्यस पछाडि फेरि अब टिप्सहरू पनि राम्रो पर्थ्यो।
उम्। उम्।
अनि फेरि त्यसपछि त्यहाँको लगभग लगभग म अब चल्ताफुर्ता भइसकेँ। फेरि त्यहाँको मेन बोल्ने आफै परे, हिन्दी पनि गाउने, अब परे आधुनिक पनि गाउने, लोक फ्लेभरका दोहोरी सबै आफै भनिसकेपछि त अब मै अगाडि भएँ नि त।
उम्। अँ। एकदम।
त्यस पछाडि चाहिँ अब सबैले चिन्ने भइसक्यो। फेरि आफूलाई फेरि रेडियोमा बोल्न मन लाग्यो।
उम्।
फेरि रूपन्देही एफएममा फेरि रेडियोमा काम गरेँ। त्यस पछाडि फेरि त्यसपछि सिद्धार्थ एफएममा काम गरेँ।
उम्।
त्यस लगभग 67 सालबाट
रेडियोमा नि काम गर्नुभयो दाइ? अँ, अँ।
रेडियोमा काम गरेँ। अब आफूलाई त जसरी हो एनी how चिन्नु पर्ने छ, रेडियोमा आउनु पर्यो, टिभीमा आउनु पर्यो होइन।
अँ, त्यसरी। अँ, अँ। जसरी हुन्छ आफू चाहिँ एक एउटा खालको।
अब यस्तो छ कि यो कर्मैसँग भन्यो भने 2 घन्टा नै सकिन्न, 2-3 घन्टा नि है। अब म बुटोलसम्म भइरहेको छु त काठमाडौँ आउनुसम्म कति बेर लाग्ने हो फेरि मलाई।
आउने नि बिस्तारै आउने, सुन्ने मजा भइरहेछ त नि।
त्यस पछाडि अब रूपन्देही एफएममा काम गर्न थालेँ कि फेरि।
अँ,
त्यस पछाडि फेरि थालेँ, त्यहाँ फेरि अब मान्छेले बिस्तारै चिन्न थाले नि त, अब गेस्टहरूले चिन्न थाले।
अँ, अँ, अँ,
अनि 2000को 3000को कार्यक्रम पनि बोलाउन थाले फेरि होइन। अब सबैले बालचन्द्र यहाँ छ अरे भन्ने।
अँ, अँ।
त्यसपछि 67 सालमा एउटा चाहिँ एल्बम गर्ने भन्ने कुरा भयो।
कति सालमा दाइ?
67 सालमा स्वर्गीय खेम लुइटेल पनि त्यति बेला हामी सँगै काम गर्थ्यौँ, स्याङ्जाकै हामी उहाँ र म सँगै काम गर्थ्यौँ।
67। अँ। खेम लुइटेल हाम्रो स्याङ्जाकै हुनुहुन्छ। अँ, हजुर। उम्,
अनि त्यस पछाडि गीत गर्नु पऱ्यो भन्नुभयो। त्यति बेला हामी राम्रो टिप्स पर्थ्यो, हामीले भुर्कीमा टिप्स जम्मा गर्थ्यौँ क्या।
उम्,
अनि त्यसपछि गीत गर्ने भन्ने कुरा भएपछि कस्तो गीत गर्ने भने मैले गीत बनाएको छु, राम्रो छ। एकजना ऋतु टन्डन भन्ने हुनुहुन्थ्यो, उहाँ मणिग्रामको, उहाँले यदि प्रकाश हेर्यो भने उहाँलाई नै याद आउँछ होला यो कुरा होइन। अनि उहाँले र मैले गर्ने, साइड एमा चाहिँ उहाँले गाउने, साइड बीमा चाहिँ हामीले गाउने, लगानी चाहिँ हाम्रो दुईवटाको नाममा भन्ने कुरा भयो।
उम्, उम्।
त्यति बेला अडियोको पाला कुरा हो नि त यो, साइड ए साइड बी हुन्थ्यो क्या गीत।
अँ, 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 अँ। थियो। ए ए ए ए।
अनि त्यस पछाडि भइसकेपछि गर्ने कुरा भयो। अनि गीत रेकर्ड भइसकेपछि उहाँले पछि के भन्नु भने त्यो गीत गाउँदा गाउँदै त विष्णु माझीलाई साइड एमा गाउने, साइड बीमा हामीले गाउने भन्ने कुरा थियो होइन।
उम्, उम्,
काठमाडौँ आएर रेकर्ड पनि म त्यही साथीसँग एक हप्ता लाएर हामी गोङ्गबुबाट प्रिजमासँग हिँड्दै गएको छौँ कि बबरमल हिँड्दै जान्थ्यौँ हामी, हिँड्दै बबरमल हिँड्दै जान्थ्यौँ।
उम्, उम्। गङ्गाबाट भर्मल ओ, कति टाढा।
कता कताबाट सर्टकटबाट लानुहुन्थ्यो, मलाई त याद पनि छैन कहाँ कहाँबाट गयो, तर हिँड्दै हो गएको चाहिँ जान्थ्यौँ।
उम्, उम्।
तपाईँले सुन्नुभयो होला त गीत पनि, बाटोसम्मैको हिँड तिमीलाई किनिदिनु निर्माण साडी बम्बईको भन्ने हो सोही गीत।
किन नसुन्ने बेसरी। अँ, अँ,
अनि त्यस पछाडि विष्णु माझीलाई 6000 दिएर अनि त्यस पछाडि तपाईँको त्यो गीत रेकर्ड भयो।
अँ, अँ,
रेकर्ड भइसकेपछि साइडमा मलाई नै गीत गाउन त लाउनु भएको, पछि मेरो स्वर त आएको थिएन है।
अँ, त्यही त, त्यही जोड्दै थिएँ। त्यसमा तपाईँको भोकल थियो? थिएन त?
अब गाउन त गएको छैन त अब होइन।
ए अँ, कस्तो दुःखद कुरा। अँ।
त्यस्तै हुन्थ्यो कि पहिला पहिला, किनभने स्वर जोडिदिने, राजु परियारसँग जोडिदिने, अनि राजु स्वर हजुरको छ स्वर भनिदिने, तर मिक्सिङ गऱ्यो भने नराखिदिने, त्यस्तो सिस्टम थियो नि त पहिला त।
अँ। अँ। ए, रेकर्ड गराएर नि भोकल नराखिदिने है दाइ?
भोकल त गरेको, भोकल गरेको, गीत गाएको, तर आउने बेलामा आएन।
उम्, उम्। उम्।
अनि त्यस पछाडि त्यो ऋतुजीलाई पनि उहाँले पछि के भन्नुभयो भने त्यो गीत रेकर्ड गरेर आइसकेपछि पनि सपना म्युजिक सुन्दरमणि अधिकारीले बेसरी मन पराउनु भएछ त्यो गीत होइन, मैले कम्पनीमा बजार फालिदिन्छु, बजार पठाइदिन्छु भनिसकेपछि उहाँले के भन्नुभयो भने कम्पनीले गर्ने भयो, म एक्लै गर्छु गीत, पछि लगानी उठिसकेपछि हजुरको फिर्ता गर्छु, हजुरको चाहिँ नाम हुन्न है एल्बममा भन्नु, आफू कलाकार बन्छु भनेर कति सपना बुनेर नाम मात्रै आए पनि गायक बन्छु भन्ने भएको सपना बुनेको, फेरि त्यस्तो भनेर फोन गर्नुहुन्छ है।
अँ, अँ। अँ। अँ, अँ। अँ, अँ। अँ। उम्। बुनेर अनि अँ। अँ।
म मेरो ठुलो दिदीको घरमा थिएँ सुनौलमा, म दिदीलाई केही नभएर छतमा गएर डर रोएँ होइन।
अँ।
त्यसपछि किन रोइस् भनेको यस्तो यस्तो भन्नुभयो भनेको, पछि त्यस पछाडि होइन ठिक छ ल, त्यसमा त ऋतु बहिनीलाई चाहिँ नराख्ने, हजुरको चाहिँ हजुरको र मेरो प्रस्तुति हुन्छ भन्नुभयो होइन।
कस्तो अँ। अँ।
त्यो सुन्दरमणि दाई चाहिँ यति अखल्टेको मान्छे हुनुहुन्छ अहिले पनि, उहाँले त्यो कभरमा सुद्धा हाम्रो प्रस्तुति लेख्न घिचघिचाउने के फोहोर हुन्छ अरे कभर भनेर नाम लेख्नसम्म त्यस्तो हिचकिचाउने के, त्यस्तो टाइपको उहाँ चाहिँ होइन।
उम्। अँ। हजुर।
अनि पछि उहाँ अनि त्यो गीत चाहिँ उहाँले मैले गर्ने भन्ने कुरा भयो, लगानी सबै मैले गरेँ। त्यति बेला 75,000 चाहिँ मैले खर्च गरेको, 75,000 हजुर, 75,000 खर्च गरेको।
75,000? अँ।
त्यति बेला धेरै लाग्ने थिएन नि त, 10 देखि 15,000 अडियो लाग्थ्यो, 40-50 हजार 50,000 भए भिडियो बन्थ्यो क्या।
उम्। उम्। नाइ, अहिले पनि त अहिलेको बजारमा पनि त 50-60 हजारमा अडियो त हाल्नु बन्छ नि त।
बन्छ नि त, बन्छ त, धेरै हो नि, धेरै हो, धेरै मैले खर्च गरेँ।
त्यो बेलाको 75,000 धेरै हो नि त। अँ, अँ, अँ। अँ।
अनि दुईजनाले लगानी पछि बराबर 50-50 अब मैले गर्ने, आम्दानी पनि खर्च पनि अलिकति गर्ने भन्ने कुरा भयो।
उम्, उम्। उम्।
गीत बजारमा पनि आयो। अनि त्यति बेला पनि मलाई ल भिडियोमा सुटिङमा पनि बोलाउनु भएन, नदेखाउने भन्नुभयो, लिपसिङमा देखाउने भनेर बोलाउनु भएन, आफै रात रात आएर लिपसिङ गरेर आउनु भएछ होइन।
उम्।
पछि ठ्याक्क त्यो गीत बजारमा आएर राम्रो भइसक्ने बेलामा चाहिँ हामी सँगै काम गर्थ्यौँ नि त, उहाँको बाइचान्स अब त्यो दुःखद निधन भयो नि त उहाँको।
उम्। खेम दाइ।
त्यसपछि मेरो प्रस्तुति चाहिँ मेरो पनि त्यो भिसिडीमा चाहिँ मेरो थियो कि प्रस्तुति चाहिँ, त्यो उसमा नभए पनि त्यो भिडियोमा चाहिँ स्क्रोलिङ हुन्छ नि, त्यसमा चाहिँ नाम नराखिदिएको, तर भिसिडीको कभरमा चाहिँ थियो कि मेरो प्रस्तुति भनेर।
उम्, उम्। ए अँ। बालचन्द्र भनेर अँ।
अडियोमा पनि थियो अनि भिसिडीमा पनि थियो, तर त्यो जुन त्यो भिडियोमा बग्छ नि, अहिले त भिडियोमा पनि त फल्नाको प्रस्तुति गीत बोल त हुन्छ नि त जसको पनि, तर त्यति त सपना म्युजिकको मात्रै भनेर राख्नु भएको थियो कि उहाँले।
अँ। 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 हुन्छ, हुन्छ। अँ।
त्यही भएर त मान्छेले विश्वास गर्दैन नि अहिले पनि, त्यहाँ बालचन्द्र बराल छैन त कसरी तिम्रो गीत भन्छ भन्छ।
अँ। अँ।
मैले कला, मैले त्यो भिडियो अडियो देखाउँदै कसलाई हिँडौँ कि, अब गीत त मेरै हो।
अँ, त्यही त। गीत त मेरै हो। अँ।
त्यति बेला सम्बन्धित अहिले पनि गएर प्रिजमा सोधे पनि होइन, त्यो सुन्दरमणि अधिकारी सोधे पनि त नभएको कुरा गरे होइन नि त, गर्नै मिल्दैन नि त, एउटा कुरा नभएको कुरा त गर्न मिल्दैन नि त।
अँ। अँ। हो। मिल्दैन।
अनि मैले नै 2000 अडियोमा त मैले सिग्नेचर गरेको हो होइन, मैले सिग्नेचर गरेँ।
उम्। उम्। उम्।
अनि त्यस पछाडि बजार प्रचार प्रसारको लागि पनि रेडियोतिर पनि हिँडेँ। पछि चाहिँ त्यो कारणले गर्दाखेरि पनि खेमसँग नजिक छ भनेर खेमको त्यो निधन हुनु मलाई सबै एफएमहरूले फोन गर्नेदेखि लिएर सबै कुराहरू के कारण भएको सबै कुराहरू भनेर नि उहाँले भन्नु पऱ्यो।
उम्। उम्।
पछि मेरो लगानी पनि त्यत्तिकै भयो। त्यो गीत पनि अब मान्छे यस्तो भइसकेपछि किन बजार पठाउने भनेर फेरि उहाँले त्यो गीत रोक्नुभयो क्या, फेरि बजारमा पठाउन पनि रोक्नुभयो।
उम्, उम्।
तर अझै राम्रो हुन्थ्यो होला बरु, तर चाहिँ उहाँ चाहिँ अब आफ्नै टाइपको हुनुहुन्छ नि त, आफ्नो तरिकाले चल्ने भएको कारणले गर्दा।
उम्। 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 उम्।
अनि
त्यो पहिलो गीत थियो है दा?
पहिलो गीत थियो बाटो समयको चाहिँ, पहिलो गीत चाहिँ थियो।
अँ, त्यही त है। अँ।
साइडमा चाहिँ देवी घर दिदी मगर र मैले गाएको थियौँ।
उम्।
अनि त्यति बेला दिदीले 35 लिनुहुन्थ्यो, विष्णु बाजेले चाहिँ 6000 लिनुहुन्थ्यो कि। मैले नै दिएँ अब त्यति बेला चाहिँ पैसा चाहिँ उहाँहरूलाई रेकर्ड गर्ने बेलामा।
ए। 3500?
देव दिदीको 3500, विष्णु बाजेको चाहिँ 6000 लिनुहुन्थ्यो त्यति बेला।
अँ। 6000 ए। अँ, अँ, अँ।
त्यति जमानाको मान्छे म।
पारिश्रमिक त्यति हुँदो रहेछ त्यति बेलाको दिदीहरूको होइन?
त्यति बेला चाहिँ होइन, अब त्यस्तो थियो।
अँ। अँ, अँ।
फर्स्ट एल्बमको कुरा गरेँ कि मैले, त्यहाँबाट सुरु भयो।
अँ, त्यसपछिको साङ्गीतिक यात्रा काठमाडौँको कहिले तय गर्नुभयो?
त्यस पछाडि भैरवबाट फेरि म 2-3 वर्ष भैरव बसेँ। अनि त्यो फेरि रेडियोमा काम गर्न थालेँ।
अँ।
जुन खेमजीले गर्नुहुन्थ्यो त्यो कार्यक्रम पनि सबै मैले सम्हाल्न थालेँ रेडियोमा होइन, दोहोरीमा नि मैले गरेँ।
अँ। उम्।
त्यस पछाडि त अब एल्बम भइसकेपछि त कलाकारै भएँ नि म नि, फेरि स्टेजतिर हिँड्न पऱ्यो, कार्यक्रमतिर पनि बोलाउनुहुन्थ्यो।
अँ। अँ।
हिँड्थेँ पनि।
अँ,
अब एल्बम बजारमा आएछ भनिसकेपछि त मान्छेले भन्छन् नि त, अब तपाईँको गीत आएको रहेछ यस्तो यस्तो कलाकार भन्ने भइसकेपछि कार्यक्रममा हिँड्ने 4000 5000मा हिँड्थ्यौँ, 3000 कोही ठाउँ 3000 दिने, कोही ठाउँ 5000 दिने होइन त्यसरी।
उम्, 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 अँ,
अनि हिँड्दा हिँड्दै पछि फेरि अर्को गीत गरेँ, अर्को गीतमा पनि त्यस्तै धोका भयो, फेरि घात अर्को एउटा अर्को गीत गरेको त्यो कम्पनीले बजारमै पठाइदिएन फेरि गीत होइन, उहाँले नि घातै गर्नुभयो क्या।
उम्, अँ।
फेरि
त्यति बेलाको त समय नै किन त्यस्तो नयाँ भनेपछि त्यो अब
नयाँ भनिसकेपछि एकदम केयरलेस गर्ने क्या, एकदम ठग्नै खोज्ने, जसरी हो ठग्नै खोज्ने।
अँ, है?
अन्त कम्पनीले अनि के भनेको छ सकेसम्म पैसा यति लाग्छ उति लाग्छ भन्ने गफ लाउने, पैसा चाहिँ आफूले भाग पार्ने, बजार पनि नपठाइदिने, सम्पर्कविहीन भइदिने।
उम्, उहुँ,
सेकेन्ड गीत पनि त्यस्तै भयो।
उम्,
अनि पछि पछि गीत त गरिराख्यो, पछि दसैँ अब दसैँहरूको पनि गरिरहेको थिएँ।
उम्,
पछि चाहिँ मैले अब त्यसपछि फेरि भैरवा बस्दा बस्दै फेरि रेडियोमा नि कहाँ गएर बोल्न मन लाग्यो क्या, रेडियोमा पनि देखिन मन लाग्यो, ए रेडियोबाट टिभीमा देखिन मन लाग्यो।
टिभीमा अँ,
रेडियोमा बोल्दा बोल्दै लुम्बिनी टेलिभिजन हाम्रो रूपा जेम दिपु मगरले कार्यक्रम चलाउनुहुन्थ्यो।
अँ,
अनि त्यसमा फेरि म पनि जोइन भएर तिनजनाले चाहिँ एक हप्ता कार्यक्रम भाग लगाएर कार्यक्रम चलाउन थाल्यो कि फेरि 10 बजीको लाइभ।
उम्, उम्, उम्,
अनि म भैरवबाटै जाने आउने गर्थेँ म, अनि कार्यक्रम चलाएर रेडियोमा टिभीमा।
उम्, उम्,
अनि त्यसपछि अब रेडियोमा टिभीमा बोल्न थालिसकेपछि त फेरि प्रायः सबैले चिन्न थाल्नुभयो नि त, सबैले चिन्नुहुन्थ्यो पनि त्यति बेला।
उम्, उम्, उम्,
अनि कार्यक्रममा नि त्यो बुटवलको लगभग मेला महोत्सवहरू सबैमा कोही नछुटेर गइन्थ्यो, अब कार्यक्रमको जिम्माहरू पनि आउँथ्यो।
उम्, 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 उहुँ,
त्यस पछाडि फेरि फर्केर बुटवलबाट फेरि म अब त्यो भैरवबाट फेरि बुटवल सरेँ।
उम्, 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 उम्,
बुटवलको दोहोरीमा हिमचुली दोहोरी खोल्दैछ ल आउनु पऱ्यो भनेर हाम्रो दाइले आइसकेपछि ओपनिङ गर्न आइयो, त्यहाँ बसेँ।
उम्,
त्यहाँ गरिसकेपछि फेरि त्यहाँबाट फेरि राम्रै भयो। त्यसपछि फेरि त्यो जुन साउले मलाई वेटरबाट निकाल्नु भएको थियो फेरि त्यो दोहोरीमा नै ल आउनु पऱ्यो भनेर रिक्वेस्ट गरेर यतिसम्म तलब दिन्छौँ भनेर बोलाउनु भयो।
उम्, उम्, उम्,
पछि फेरि त्यही दोहोरीमा मैले सेर पनि हालेँ होइन, सेर पनि हालेर अब आम्दानी नभए पनि जस्ताको त्यस्तै होइन, त्यहाँ साहु बनेर पनि त्यही दोहोरीमा गइयो होइन।
उम्, उम्, उम्। कति पनि अँ, उम्।
त्यसपछि फेरि तपाईँ अब तिमी किन काठमाडौँ जानु पऱ्यो, ल यहीँ जति भयो त्यही दिन्छु भन्दै हुनुहुन्थ्यो। तर चाहिँ म लगभग 72 सालमा 71 सालसम्म चाहिँ उहीँ ठ्याक्कै 71 सालमा हामी पाल्पा कार्यक्रममा गएको बेलामा चाहिँ राधिका दिदीसँग भेट भयो अनि गीत गर्ने कुरा भयो।
काठमाडौँ आउनुभयो। उम्, उम्। छ्याजले जोरले। उम्, उम्, उम्,
नमस्ते छ्याजल जसले चाहिँ गीत गर्ने कुरा भयो बुटवलमा बसेर। अनि मैले काठमाडौँ आएर रेकर्ड गरेँ।
उम्,
त्यति बेला पनि त्यो 15,000को अडियो 27,000को भिडियो हो क्या त्यो गीत चाहिँ।
कति राम्रो 27,000मा त्यति बेलाको भिडियो है। अँ, अँ,
27,000को भिडियो। अनि त्यसपछि गीत गरिसकेपछि बजारमा गीत हिट पनि भयो।
अँ,
अब गीत चलिसकेपछि त अलिकति प्लस पोइन्ट हुने नै भयो। म त्यस पछाडि अब गीत चलेन, म विदेश जान पर्यो भनेर फेरि सोचिसकेको थिएँ कि मैले।
अँ,
पासपोर्ट बनाएर दुबईको यहाँ लाजिमपाटमा सेक्युरिटी गार्ड दुबईमा चाहिँ इन्टरभ्यू पनि दिएँ दुईचोटिसम्म।
उम्,
अब म पातलो पातलो लुरे लुरे थिएँ, अब त्यहाँ एकदम त्यो बोन्सरको टाइपको अब रिटायर आर्मीहरू टाइपको ज्यान भएको चाहिँदो रहेछ नि त।
उम्,
अनि दुबई पुलिसमा जानु पऱ्यो भनेर गएको, अनि नाम निस्केन।
उम्,
नाम ननिस्किसकेपछि फेरि ठ्याक्क गीत पनि चल्यो यता।
उम्,
अनि त्यस पछाडि चाहिँ विदेश जान तयार भएको बेलामा ठ्याक्कै 71 सालमा गीत निस्किसकेपछि अब बुटवलतिर त सबैले चिन्ने भइसक्यो।
उम्, उम्।
अब काठमाडौँतिरै गएर के कलाकार, काठमाडौँ गएर विचार गर्छु, यदि अझै ठुलो कलाकार भएँ भने भएँ, होइन भने फेरि विदेश जानु पर्ला भन्ने सोचाइले चाहिँ काठमाडौँ 72 सालको भूकम्प पछाडि काठमाडौँ छिरिसकेपछि
भएँ। अँ, आउनुभयो। उहुँ।
दोहोरी साँझमा अब गीत चलिसकेपछि त फल्ना गायक भनेपछि मान्छेले चिनिहाल्छ नि त। अनि सानो केसी भन्ने एउटा नुवाकोटको दाइ हुनुहुन्थ्यो, उहाँले घुम्टे दोहोरी खोल्नुभएको थियो बिजीमल अगाडि।
चिन्छ। उम्, उम्, उम्,
त्यो दोहोरीमा चाहिँ उहाँले पहिले एडभान्स स्वरूप 45,000 दिएर एउटा सानो रुम लिएर बेड खाट अनि दराज किनिदिनु भयो।
अँ, अँ।
अनि त्यस पछाडि
ए हजुरलाई? अँ।
केही समय चाहिँ म डिलाबिक बहिनीकोमा बसेँ 15-20 दिन एक महिना।
ए अँ, अँ, अँ।
अनि त्यस पछाडि दोहोरीमा काम गर्दा गर्दै पछि चाहिँ अब उहाँहरूको पनि फ्यामिली अब ज्वाइँ पनि सँगै हुनुहुन्थ्यो नि त, असहज हुन्छ रुम एउटै।
एकदम अलि असहज पनि हुन्छ। उम्, उम्,
अनि म आफै अप्ठ्यारो फिल गरेर भो म रुम खोजेर बस्छु भनेर सानो रुम खोजेर बसेँ।
उम्,
त्यस पछाडि चाहिँ अब त्यो दोहोरीमा गर्दा सबैले राम्रो, अब तलब पनि राम्रो दिनुभएको थियो त्यति बेला।
उम्, उम्,
अनि त्यस पछाडि 3 महिना जति काम गरिसकेपछि
उम्,
ठ्याक्क म के अरे युके गएँ
उम्। कति सालमा जानुभएको थियो युके चाहिँ दाइ?
18मा।
ए 2018मै जानुभएको थियो?
हजुर हजुर
ए अँ, अँ।
त्यही भएर अनि त्यस पछाडि खासै त्यस्तो चाहिँ पछाडि चाहिँ फर्किनु परेन भनौँ न, परेन।
अँ। परेन अँ।
ठ्याक्क लाइभ दोहोरीहरूको सिजन आयो होइन, सुरु भयो।
उम्, उम्।
हामीले मानसिंह खड्काको एउटा रुममा बसेर मादल बजाएर मजाले रुममा यसो बुम लगाएर गीत गाउँथ्यौँ होइन।
ए।
त्यो गीत गाएका गीतहरू पनि मिलियन मिलियन जान्थ्यो, बसेर गीत गाएको होइन गीतहरू पनि।
अँ, अँ, अँ,
अनि मलाई फेरि युट्युब खोल्नुपर्छ भन्ने पनि थाहा पनि थिएन।
अँ।
त्यही साथीले आउनु म भात त्यतै पकाउँछु भन्ने, दिनभरि बस्ने गीत गाउने।
अँ,
उहाँहरूको च्यानल कहाँ कहाँ पुगिसक्यो है, उहाँको 4-5 लाख सब्सक्राइब सुद्धा भइसक्यो रहेछ।
अँ।
अब के थाहा है, आयो गीत गायो गयो, आयो गीत गायो गयो।
थाहा थिएन नि है। अँ, अँ।
युट्युबमा कमेन्टहरू मक्क पऱ्यो है, कति राम्रो गीत गाएको भन्छन् होइन।
अँ, त्यही त।
त्यही हेऱ्यो बस्यो। अनि पछि फेरि लाइक नेपाल भन्ने एकजना युकेबाट चलाउने एकजना दाइले, अनि पिएन सापकोटा र प्रीति आलेले कार्यक्रम चलाउनुहुन्थ्यो त्यहाँ, दरबार रोदीमा सुटिङ हुन्थ्यो।
अँ, अँ, हजुर।
अनि एक हप्ता अगाडि नाम टिपाउनु पर्थ्यो गीत गाउनको लागि चाहिँ, पहिले सुटिङ हुँदैछ भनिसकेपछि नाम टिपाएर, अब अहिले तपाईँको बिन्ती जोड्नुपर्छ गीत गाउन आउनको लागि होइन, उल्टी पारिश्रमिक दिएर नि टाइमलाई कति गाह्रो हुन्छ, हामीले चाहिँ नाम टिपाएर।
अँ, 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 अँ। उम्, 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 उम्।
अनि त्यस पछाडि बामरी भन्ने गीत चाहिँ उति बजारमा आएको थियो कि भर्खर फुले बामरी 60,000 भ्युज थियो त्यो हामीले गीत गाउने बेलामा।
फुल्यो बामरी। उम्, उम्, उम्,
अनि डिला विक र मैले, अनि त्यति बेला गीत छोप्ने को हुनुहुन्थ्यो, प्रदीप रोका अनि हाम्रो रत्न श्रेष्ठले चाहिँ गीत छोप्ने, पवित्र सर्तुङ्गे मगर उहाँहरूले गीत छोप्नु भएको क्या।
उम्,
अहिले भिडियो हेरे पनि डिला विकमा अनि चाहिँ हामीले दरबार दोहोरीमा गीत गाएको, त्यो दोहोरी एकदम राम्रो भयो क्या।
उम्। हो नि, हो, हो। उम्,
त्यति एक दिनमै 4-5 लाखले हेर्नुभयो, गीत पनि त्यस्तै मिठो भएको।
पक्कै पनि।
अनि त्यस पछाडि त्यो गीत पनि त्यो जब दोहोरीमा त्यो दोहोरी बजारमा आइसकेपछि त्यो यता युट्युबको भ्युज पनि बेसरी उर्लियो, एकदम राम्रो भयो।
अँ, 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 अँ,
पहिला एल्बमभन्दा दोहोरी भ्युज राम्रो थियो, पछि चाहिँ अब धेरै राम्रो भयो नि त त्यो गीत पनि सबैले गाउन थाले, चल्न थाले।
अँ, अँ, पक्कै पनि। उम्,
त्यसै मैले दोहोरी गाउँछ भन्ने थाहा भइसकेपछि त्यो गीत मन पराएर अब अन्त अन्त सुटिङहरूमा नि बोलाउन सुरुवात हुन लाग्यो। अब फेरि स्टुडियो खुल्न थाले।
उम्, उम्, उम्,
त्यस पछाडि फेरि इन्द्रेणी, अब इन्द्रेणी गइयो। इन्द्रेणी गएर म एउटा गीत गाएको थिएँ छिनको छिने भन्ने भाका खिमरकसँग गीत गाएको थिएँ। त्यसको ठ्याक्कै लगत्तै चाहिँ तुरन्तै युके जानु पऱ्यो। म बागलुङ समाजले स्पोन्सर गरेर युके गएँ।
उम्, उम्, उम्।
त्यस पछाडि चाहिँ अब
केही समयसम्म टिका सानो दिदीको र तपाईँको जोडीलाई पनि बेसरी मन पराइदिनु भयो दर्शकले है।
एकदम रुचाउनु भएको थियो। यो इन्द्रेणीमा चाहिँ गीत गाउने त्यो खास त मानसिंह खड्काको युट्युब च्यानलमा गाउँदा गाउँदै मन पराइसक्नु भएको थियो होइन।
अँ, अँ, अँ। हो, हो।
त्यति बेला हामी मानसिंहको पनि दिदी होइन, बहिनी बनाएको मानसिंहले, अनि त्यहीँ आएर नि हामीले गाउँदा गाउँदै बेसरी रुचाइसक्नु भएको थियो कि होइन।
उम्। अँ, अँ।
अनि गीत गाउँदै पछि चाहिँ इन्द्रेणीमा गएको लगभग 2-4वटा एपिसोड चाहिँ एकदम ट्रेडिङको ट्रेडिङ आउने है, हाल्न बित्तिकै 1 नम्बर 2 नम्बरमै आउँथ्यो क्या गीतहरू।
अँ। अँ। अँ, अँ।
जोडी कमेन्टमा नि बे गर्दै हुन्थ्यो यो जोडीले है।
हो, यो जोडी अँ, कति आयो कि? अँ।
आयो, मलाई विदेशबाट धेरै फोन आउँथ्यो होइन, बरु हामी खर्चै हामीले हालिदिन्छौँ न, हजुर दुईजनाले बिहे गर्नु पऱ्यो भनेर है कति भन्नुहुन्थ्यो क्या।
अँ।
त्यो सबै कुराहरू लेखेको हुनु पऱ्यो है, तर चाहिँ भन्नुहुन्थ्यो।
अँ। अँ। अँ।
अब गीत त्यत्तिकै मन पराइदिनुहुन्थ्यो, अब राम्रै भइरहेको थियो।
अँ।
पछि मैले बिहे गरेँ, त्यसपछि बाटोसाटो अब आफ्नो आफ्नो तरिकाले अहिले धेरै समय अहिले पनि गीत गाइरहेको छौँ।
उम्। उम्।
अहिले पनि गायो भने चाहिँ उहाँको र मेरो चाहिँ दर्शकले राम्रै हेर्नुहुन्छ।
कता कता जोडी जम्छ है।
जम्छ जोडी।
अँ। सङ्घर्षले के सिकाउँदो रहेछ त?
अब सङ्घर्षले वास्तवमा जीवन के हो र जिउने कसरी भन्ने कुरा सिकाउँछ होइन। अब जिउनको लागि मान्छे सङ्घर्ष भएन चाहिँ हामी बाँचेको अर्थै छैन कि।
उम्। उम्।
किनभने जति हामीले एक भोको पेट भर्नको लागि नि सङ्घर्ष, मान्छे चल्न गीत सङ्गीतमा चल्नको लागि नि सङ्घर्षै गर्नुपर्ने, केही राम्रो काम गर्नको लागि नि अगाडि बढ्नको लागि विदेशै जान नि सङ्घर्षै गर्नुपर्ने।
उम्। उम्।
सङ्घर्ष बिना जीवनको कुनै अर्थै छैन।
उम्।
सङ्घर्ष रहे मात्रै जीवन छ क्या।
उम्, उम्।
सङ्घर्ष बिना हामी सफल हुन पनि सक्दैनौँ।
उम्।
फेरि सफल भयो भने कहिले आनन्द नि कहिले बस्दै बस्दैनौँ क्या।
सकिँदैन।
एउटा काम सकिसकेपछि एउटा भइसकेपछि फेरि अर्को गर्न मन लागिहाल्छ नि त, आइहाल्छ, फेरि त्यसको लागि सङ्घर्ष गर्नु पऱ्यो क्या।
उम्।
फेरि सङ्घर्ष भनेको यो जिन्दगीमा एकअर्काको पाटै हो क्या, गरिरहने हो हामीले होइन।
उम्, उम्। उहुँ, उहुँ।
कहिले कसैले बिहे गर्नको लागि सङ्घर्ष गर्लान्, कहिले लभ पार्नको लागि गर्लान्, फेरि त्यो भइसकेपछि फेरि अब बच्चा बच्ची होला, बच्चा हुर्काउनको लागि सङ्घर्ष गर्नु पऱ्यो, त्यसलाई फेरि पढाउनको लागि सङ्घर्ष गर्नु पऱ्यो होइन।
उम्।
हरेक कुरामा सङ्घर्ष भनेको जोडेकै छ क्या, जे कुरामा पनि रोकिँदैन एकदमै।
सङ्घर्षको घडी रोकिँदैन। अँ।
हामी नमरुन्जेलसम्म मर्ने बेलामा पनि सङ्घर्षै गर्नुपर्छ क्या।
अँ। हो।
यदि दुःखमा प्याक्यौ प्याक्यौ पऱ्यो परान जानको लागि पनि सङ्घर्ष गर्नुपर्छ क्या यहाँ त।
कति बेला परान आउला भने जस्तो है।
अँ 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 अब मान्छेलाई अब हेर्नलाई पो यो बाँचिदियो भने हुन्थ्यो होला, तर आफूलाई पीडामा बाँच्ने मान्छेलाई त बरु छिट्टै परान गरिदिनुमा आनन्द पाउँथ्यो भन्ने हुन्छ होला नि होइन। त्यति मर्ने बेलामा पनि सङ्घर्षै गर्न मर्नुपर्छ क्या फेरि, औषधि लाएर, अक्सिजन लाएर, भेन्टिलेटरमा राखेर कति दुःख पाएर फेरि मर्नुपर्छ क्या हामी, हो किन?
कस्तो हो त।
मर्ने बेलामा शुद्ध पनि सुख छैन क्या, सङ्घर्षै गर्नु पऱ्यो क्या। त्यही भएर नमरुन्जेल सङ्घर्ष रहिरहन्छ।
जिन्दगीलाई कसरी हेर्नु भएको छ आजसम्म बिताउनु भएको क्षणहरू?
यस्तो छ, यो जिन्दगी भनेको त हामी सबभन्दा म त के भन्छु, आशै भन्छु जिन्दगीलाई होइन। यो जिन्दगी भनेको आशै जिन्दगी, आशै आशमा, किनभने आज राम्रो नभए भोलि राम्रो होला, भोलि राम्रो नभए पर्सि राम्रो होला होइन।
आस।
आज केही मेरो मिस्टेकले अथवा मलाई भाग्यले नदिएर कुनै ग्रह बिग्रिएर होला, म आज यो सङ्कटमा गएँ भने पशुपति गएँ भने फेरि यो काम बन्छ कि भन्ने मान्छेलाई त्यो आश के आशै आशले चाहिँ मान्छेले चाहिँ अडाउँदो रहेछ क्या। बाँच्ने आधार भनेको चाहिँ आश, आश, आश नभएसम्म चाहिँ मान्छेले कुनै प्रति केही पाउनको लागि आश भएन भने भगवान्ले मलाई आज त दिन्छन् होला नि, केही गरिदिन्छन् होला नि, यो त फेरि हुन्छ होला कि, राम्रो भइदिन्छ होला कि भनेको आशले गर्दा मात्रै बाँचेका छौँ कि हामी, होइन भने चाहिँ अब हामीले जे पनि निर्णय लिन सक्थ्यौँ नि त, हो किन भन्नु न, आश हुन्थेन भन्ने के।
कस्तो मिठो। कस्तो मिठो। बेसरी।
यो भोलिको आशले पर्सिको आशले गर्दाखेरि नै हामी बाँचेका छौँ कि। बाँच्नको लागि एकदम म त के भन्छु, जिन्दगी भनेको आश, आशको भर मात्रै बाँचिरहेको छौँ कि हामी।
यसरी बुझौँ, जिन्दगी आस नै हो।
आश एकदमै आशमै हो,
अलिकति सफलतातिर ढल्क्यौँ न दा। बाल्यकाल पनि धेरै थोरै सङ्घर्षमयमै बित्यो, सङ्घर्षिलो जीवन त सङ्घर्ष नै भयो।
एकदमै हजुर हो।
अहिले सफलतातिर ढल्क्यौँ। आज यो सबै कुराहरू नाम फ्रेम छुट्टै एउटा बालचन्द्र बराल भनेर आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुहुन्छ। सफलताले चाहिँ के सिकायो?
त्यस्तो सफलतामै पुगेँ जस्तो लाग्दैन मलाई होइन। म त अझै त्यस्तो कलाकारै भएको छु, अब हो मेरा बाबा यस्तो गरेँ भन्ने चाहिँ लाग्दैन मलाई होइन। किनभने अब चिन्नुहुन्छ, नचिन्ने होइन। अब गीत सङ्गीत प्रेमीले हामीलाई अझै पनि अब के लाग्छ भने अझै विशेष गरेर पछिल्लो समयमा जुन क्षेत्र जति बेलाबाट लाइभ दोहोरी हेर्न थाल्नुभयो त्यति बेलाबाट भए अब एउटा नाम गिन्तीमा गन्यो भने पनि हामी दोहोरी गाउने मध्येकोमा होइन, यो फल्ना फल्ना ओहो मेरा भाइ दोहोरीको हस्तीहरू उहाँहरूको दोहोरी भन्ने चाहिँ एउटा टिम हामी थियौँ पनि त्यति बेला होइन।
हजुर। हजुर।
त्यति बेला त्यो कुराले गर्दाखेरि चाहिँ ओहो दोहोरीमा चाहिँ केही गरेकै हो है हामी लाइभ दोहोरीको क्षेत्रमा चाहिँ भन्ने चाहिँ लाग्छ होइन। तर चाहिँ ओहो मैले सबै कुराहरू मलाई यतिले गर्दा यही दोहोरी क्षेत्रले गर्दा केले गर्दा चाहिँ कलाकार भएर मैले सबै कुराहरू पाएँ भन्ने चाहिँ मलाई लाग्दैन होइन। मलाई अझै मन के छ थाहा छ, अझै अझै राम्रो अझै पहिलाको जस्तै गरेर दोहोरीहरू चलाउन पाएँ, त्यसैमाथि पनि ब्याक टु ब्याक झोरले जस्तै गीतहरू दुई चारवटा गीतहरू चलाउन पाएँ, अफिसियली गीतहरू चलाउन पाएँ, राम्रो गर्न पाएँ, अझै कस्तो हुन्थ्यो होला भनेर मलाई आजभोलि म जति पिर लिन्छु होइन, जति म आफैलाई एन्जाइटिक भयो जस्तो लाग्छ होइन, कता भए म त डिप्रेसनमा गएँ कि भन्ने आफैले फिल गरेर हुन्छु कि मलाई सबभन्दा चिन्ता के छ भन्ने चाहिँ दुई चारवटा राम्रा गीतहरू चलाउन मन छ कि।
ए अझ अफिसियल एल्बमहरू। अब अफिसियल गीतलाई चाहिँ अलिकति धेरै उ गर्नु मन छ।
हजुर अफिसियल गीतहरू चलाउन पाएँ। फेरि सोध्छु त्यो अरूले यो बजारमा चलेको गीत सोध्छु क्या, अब सबै चिनेकै साथीभाइ त हुनुहुन्छ नि बजारमा चलेकाहरू सबै होइन, सँगै खाएको सँगै हुर्केको सँगै ल यसो गरौँ उसो गरौँ भन्ने हरेक सोध्रुनी सँगै कुरा कार्यक्रममा ए हामी जति ल भयो नि ल केही फरक जाममा भन्दिनँ साथी भन्ने साथीहरू त चलिराख्नु भएको छ नि बजारमा होइन।
एकदम। पक्कै पनि, पक्कै पनि।
अनि उहाँहरूलाई सोद्धा कति लगानी गर्नुभयो भन्दा 15 लाख 20 लाख अनि 10 लाख भन्दाखेरि चाहिँ ओहो यो त मेरो 2-4 वर्षकै कमाइ हो, यो फेरि साठी गयो भने भन्ने डर लाग्छ क्या फेरि।
अफिसियल त एकदम रिस्क छ नि त, छन् त।
रिस्क किनभने ठ्याक्कै तपाईँको ग्यारेन्टी छैन नि त सफल हुन्छ भन्ने कुरा होइन।
छैन, छैन, छैन।
अनि कि त फेरि यस्तो हुँदो रहेछ कि हाम्रो पारिवारिक ब्याकग्राउन्ड बेसरी राम्रो भइदियो भने स्ट्रङ भइदियो भने चाहिँ मैले कमाएको 2-4 लाख खर्च गर्छु नि त एल्बममा, के छ र डुबे डुबौँला नडुबे नडुबौँला भन्ने आँट गर्न सक्थ्यो होला।
स्ट्रङ भइदियो।
अब पारिवारिक स्थिति त्यस्तै छ होइन, सबै आफूले हेर्नुपर्छ, पछि भविष्य सोच्न परिरहेको हुन्छ होइन, बाबा आमा हेर, अनि त्यसपछि तपाईँको भर्खर साना साना छोराछोरी जन्मिरहेका छन् होइन, अब श्रीमतीदेखि लिएर आफ्नो अब काठमाडौँमा एउटा रुम भाडामा बसिरहेछौँ, उस्तै भाडा तिर्ने पैसा भइदिएन भने गीतमा सबै लगानी गरेर फेरि भाडा तिर्ने पैसै भइदिएन भने नि के गरौँला होइन। अब खाना लाउने छोराछोरीलाई उपचार गर्न सबै अलिकति बिरामी भयो भने उपचार गर्न सकिनँ भने त्यो भएको पैसा सकाएँ भने के गर्ने होला भन्ने चिन्ता लाग्छ। अनि फेरि खर्च गर्न डराउँछु क्या, फेरि गर्न मन पनि बेसरी छ होइन, तर त्यो कुरा सम्झिन्छु अनि फेरि हिचकिचाएर बस्छु, फेरि के गर्ने होला त मध्ये।
त्यतातिर चाहिँ हो कस्तो यता त्यता सबै सोच्दा सोच्दै त्यही पैसा नै ठुलो रहेछ त दा।
एकदम पैसा भन्ने कुरा यो जहाँबाट जोडिए पनि यो पैसा भन्ने कुरा त बेसरी ठुलो चिज छ, नभई नहुने चिज होइन।
है।
फेरि हुनेलाई पनि भएर पैसै खान नि नमिल्ने क्या, फेरि त्यस्तो छ नि त।
के त्यो पनि हो फेरि।
पैसा छ भनेर पैसै मात्रै लिएर बस्न नि मिल्दैन नि त फेरि होइन। त्यही भएर अब सबै कुराहरू सुख दिने नि पैसै हो, दुःख दिने नि पैसा हो होइन। मान्छेलाई मर्न बाध्य बनाउने नि पैसा, हरेक कुराहरू अब तपाईँलाई रुवाउनेदेखि लिएर पीडादेखि लिएर पासो लाउनेदेखि लिएर विष खानेदेखि लिएर हरेक जस्तो स्थानमा नि पुऱ्याउँछ क्या यो पैसाले होइन। कस्तो चिज बनाएलान् भगवान्ले भन्छु कि मैले बनाउन पनि है।
हो नि। नभई पनि छ, सुख छैन।
नभए पनि हरेक चिजहरू, अब हरेक चिजहरू त्यो नभए हामी एउटा लाइटर सलाइको लागि नि पैसै चाहिन्छ क्या होइन। र आगो बाल्ने पकाउने खानेकुरा त छुट्टै छोडिदिउँ क्या हामी, एउटा बाल्नको लागि मात्रै पनि हामी त्यो पैसा भयो भने बाल्न सक्दैनौँ क्या, अरू कुरो त कुरै छोड्नुहोस् क्या।
बेसरी दाइ। अनि
अब
त्यति इम्पोर्टेन्ट छ।
एकदम महत्त्वपूर्ण, पाइलै पाइलै पछि पाइलै पछि
हामी अलिकति रमाइलो प्रश्नतिर ढल्क्यौँ दाइ।
हुन्छ।
छुटिनै नसक्ने साथीको नाम?
प्राय मिल्न चाहिँ धेरैजनासँग एउटै एउटै टाइपले मिलिरहेको हुन्छु होइन, योसँग छुट्टिनै नपऱ्यो भने बरु तपाईँको अहिलेसम्मको बेस्ट फ्रेन्ड भन्नुभयो भने चाहिँ मेरो एकजना मात्रै साथी हुनुहुन्छ क्या, मेरो सफल थापा भन्ने हुनुहुन्छ, यो इन्डस्ट्रीभन्दा बाहिरको साथी हुनुहुन्छ क्या मेरो।
को?
अनि उहाँसँग मेरो सङ्घर्षको बेलामै भेट भएको थियो, रेडियोमा हामी सँगै काम गर्थ्यौँ। उहाँसँग चाहिँ मेरो अहिले पनि दुःख सुख हरेक कुरा, मान्छेले कि साथीलाई कसरी इम्पोर्टेन्ट मान्दो रहेछ प्रतिमा भने, जहिले पनि सुखमा मात्रै भेट हुने, खाँदाखेरि मात्रै होइन, रमाइलोको लागि मात्रै सम्झिने साथी साथी होइन कि होइन, जसले दुःखमा पनि साथ दिन्छ होइन, पर्दाखेरि तँलाई केही छ भने म गर्छु है भन् भन्ने, उसलाई पर्दा पनि मलाई साथ माग्छ र मलाई पर्दा पनि जसले काँध थाप्छ नि त्यो मात्रै साथी हो भन्छु क्या मैले त।
कस्तो मिठो। अब वान लाइनमा आन्सर दिनु होला दाइ है।
त्यही भएर हजुर।
तपाईँलाई सबैभन्दा प्रेरणा दिने व्यक्ति?
अब सर्वप्रथम प्रेरणा दिने त बाबा आमै होला होइन। अब किनभने बाबा आमै नभएको भए त उहाँहरूले नजन्माएको भए, उहाँहरूले टेन्सन नगर हामी छौँ, केही परे बरु हलो जोतेर खाम्ला नि भनेर भनिदिने नभएको भए त यो ठाउँमै भइन्थेन होला नि। विकल्पको रूपमा बाबा आमाले केही न केही हामीले दिएको भए हुनुहुन्थ्यो। मलाई त बाबा आमै भन्छु मैले त।
कस्तो मिठो। पहिलो म्युजिक भिडियो?
पहिलो म्युजिक भिडियो खेलेको चाहिँ त्यही जुन कम्पनीले मलाई डुबायो नि, बजारमै आएन नि, बजार मेरो भिडियो आएकै छैन। गएर हेरेँ मैले होइन, एकदम हेर्न मन लागेर हेरेँ कि मैले त्यो होइन, तर त्यो लिन दिनु भएन। किन दिनु भएन? कम्पनीले त्यहाँ पैसै दिएको, हामीले कम्पनीलाई बुझायौँ, तर त्यो अडिट भिडियो जसले जिम्मा लिनुभएको थियो नि उहाँलाई चाहिँ दिएको पैसै बुझाएको रहन्छ क्या।
दिएको छैन। अनि स्टेज सोमा सबैभन्दा गाउन मनपर्ने गीत?
मनमा त जुन हिट छ त्यही गाउन मन लाग्छ, झोरले नै हो नि।
नमस्ते छ्याजल, कति मिठो गीत।
आफ्नो गीतमा, आफ्नो गीत।
अनि इन्स्टाग्राम कि टिकटक?
टिकटक हेर्छु,
टिकटक कि Facebook?
Facebook,
social media positive कि नेगेटिभ?
दुइटै।
दुइटै। जीवनमा पाएको सबैभन्दा ठुलो पुरस्कार?
अहिलेसम्मै पाएको त श्रीमती होला नि।
कस्तो मिठो। मनपर्ने पर्व?
मलाई अब दुई तिनवटा भन्न मिल्ने भन्ने चाहिँ विशेष गरेर दसैँ तिहारहरू मनपर्छ बढी होइन।
रोजाइको रङ?
म कालो लाउन अलि बढी मन पराउँछु।
सधैँ गुनगुनाउने गीत?
गुनगुनाउने त बजारमा जुन चल्छ नि त्यो दिमागमा एकदम मन पऱ्यो भने चाहिँ टिकटकमा एउटाले राम्रो गीत गायो भने त्यो दिमागमा घुमिरहेको हुन्छ, सधैँभरि एउटै बस्छ भन्ने चाहिँ हुँदैन फेरि।
केही समयसम्म। पहिरन?
ए एनी टाइम
दौरा सुरुवाल कोटुवाहा। कति राम्रो पनि देखिनु भएको छ। एक लाइनमा बालचन्द्र बरालको हुन्?
म हो। पुगेन क्या उत्तर?
अलि पुगेन कि?
बालचन्द्र त मै त हो नि बालचन्द्र।
मै त हो नि होइन। पहिलो रेकर्डिङ स्टुडियो?
पिरिजमा।
पहिलो स्टेज पर्फर्मेन्स? यो अन्तिम प्रश्न।
पहिलो स्टेजै भनेर त दोहोरी साँझै होला हो।
हो,
दोहोरी अब स्टेज नै भनेर मान्ने भने दोहोरी साँझ होला। अब कम्पिटिसनमा रूपमा गएको त स्कुलमा त्यो गाउँमा कति छ कति छ सम्झिनै सम्झिँदैन।
गाउँमै भनौँ।
गाउँमै हो भने त त्यही हाम्रो दसैँमा लाग्ने त्यो पूर्णिमा मेला होला गाउँको।
हामी अर्को सेगमेन्टतिर लगाइहाल्छौँ।
हुन्छ।
म तपाईँलाई केही तस्बिरहरू देखाउँछु, उहाँलाई चाहिँ तपाईँले कसरी सम्झिनुहुन्छ है?
मैले
उहाँ चाहिँ
ए मेरो भगवान्, बाबा मम्मी, मेरो अब जन्मदाता सबै कर्मदाता सबै उहाँ हुनुहुन्छ। ओ मेरो शिला दिदी, मेरो हाँस्ने जोडी
दिदीलाई चाहिँ कस्तो सम्झिनुहुन्छ? हाँसो जम्छ दिदीसँग।
एकदमै हाम्रो अभिभावक पनि हो उहाँ। हामीलाई एकदमै अर्थ उपदेश हरेक कुराहरूमा कसैले केही भन्यो भने हामी दिदीको साथमा छौँ नि जस्तो लाग्छ।
एउटा गार्जेन।
एकदम एकदम। मेरो एकदमै भाइ भने नि, सालो भने पनि, साथी भने पनि प्राय कुरामा मिल्ने, तर चाहिँ यसको बानी चाहिँ अलिक नराम्रो पनि छ कि नराम्रो पनि भन्न मिल्छ है।
के छ अरे? के छ अरे ल भन्नुहोस् त दाइ।
अरू कोही पायो भने बिर्सिन्छ क्या मलाई।
म
दुई तिन दिन बाहिर गयो भने फोनै म्यासेजै गर्दैन फेरि।
हो
यहाँ भयो भने पनि फेरि एक दिन देखेर नि मिस you दादा, कहाँ हराउनु भयो के भन्छ।
ए
उहाँ मेरो अर्धाङ्गिनी शिल्पा बराल, उहाँको मलाई एकदमै ऊर्जा छ हरेक चिजमा, साथ सपोर्ट छ। त्यही भएर नि म एकदमै खुलेर हाँस्न सकेको छु कि, किनभने उहाँको साथ हुँदैन भने हाँस्नै सक्दैन नि त होइन। किनभने मान्छेलाई आफ्नो श्रीमतीको आफ्नो प्रेमिकाको साथ भएन भने न त उसको बोयफ्रेन्ड खुलेर हिँडेर हाँसेर हिँड्न सक्छ, न त श्रीमान हाँसेर हिँड्न सक्छ।
कस्तो मिठो लाइन।
मेरो छोरी मेरो एकदमै लक्ष्मी। छोरी जन्मिसकेपछि चाहिँ मेरो हरेक कुराहरू जिन्दगीको कोल्टे फेरेको हो कि, धेरै कुराहरू राम्रो भएको छ। मलाई केही सफलतामा मान्छेलाई पुर्याउनको लागि मैले गरेका कामहरूमा एकदमै
सक्सेस भएको त्यसै भनिएको होइन छोरीलाई लक्ष्मी भनेर है।
छोरी एकदमै लक्ष्मी एकदमै। अस्मिता डल्लाकोटी बहिनी,
कसरी सम्झिनुहुन्छ?
बहिनी एकदमै कम बोल्ने, मोबाइल बढी हेर्ने, गफ गर्दै हुन्थ्यो जस्तो लाग्छ है कार्यक्रममा। ऊ जहिले कुचु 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 मोबाइल चलाइरहेको हुन्छ कि।
ए हो र?
शब्दको खानी पनि होइन, दोहोरी क्षेत्रमा हरेक जस्तो पनि गीत गाउन सक्ने, दोहोरीमा चाहिँ एकदमै राम्रो कलाकार गायिका।
अब्बल।
राजु परियार दाईको त अब हामीलाई उहाँलाई सम्झिन त अब हामी दोहोरीको राजा बादशाह स्वर सम्राट हरेक कुराले पोख्त होइन।
कस्तो मिठो।
उहाँको गीत सुनेरै हामी प्रभावित भएरै अब उहाँ जस्तो मान्छे फेरि जन्मिन्छन् जस्तो लाग्दैन मलाई, सायद जन्मिन्नन् पनि।
सायदै जन्मिन्नन् हो दाइ, मलाई पनि त्यस्तै लाग्छ।
मेरो हामी गीत सङ्गीतमा जब दोहोरी क्षेत्रमा चाहिँ केही फरकपन गर्नुपर्छ भन्ने बेलामा एकदमै रुचाइएको जोडी। दाईको मनमा कुनै पाप छैन, कसैको लुटम खाम भन्ने छैन। सकेसम्म बरु उहाँले सँगै चिया खान बस्यो भने पनि 10 रुपियाँ पनि छोडेर हिँड्नुहुन्छ, एकदमै राम्रो बानी।
ए अँ
अनि उहाँ फ्रेङ्कली पनि हुनुहुन्छ एकदमै होइन, उहाँलाई डर सर कसैको लाज सरम केही छैन। हरेक यही कुराले गर्दा उहाँ सफल हुनुहुन्छ अहिले होइन। उहाँले चाहिँ मैले कार्यक्रम सेयर गरेर हिँड्ने बेलामा सोद्धा अनि दाई दोहोरीमै सीमित हुनुहुन्थ्यो, दाई दोहोरी छोड्नु न, अब मैले यति गीत गाउनको लागि दाईलाई बोलाउँथेँ नि, दाई सफल हुनुमा मेरो पनि ठुलो हात छ।
कस्तो मिठो, खुसी लाग्यो दादा एकदमै। समयको लागि धन्यवाद।
सकियो। म त अझ केही छ होला जस्तो लागेको थियो।
आयो के भनौँ जस्तो भएको छ दाइ।
होइन, अब यस्तो हुन्छ, त्यो भन्छ नि जब त्यो सिरियल बाई कुराहरू भन्न थाल्यो भने त अब 2-3 घन्टै मेरै कार्य मेरै हुन्छ नि त।
एकदम।
त्यही कारण मैले फरवार्ड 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 गर्दै गर्दै अलिक फड्को मार्दै बोलिरहेको मैले पनि। जे होस्, कार्यक्रम समग्रमा अब भन्न पर्ने कुरा आउनुपर्ने कुरा आयो होला।
आजको समयको लागि धन्यवाद छ।
धन्यवाद। अब हजुरलाई पनि प्रतिमा प्रोकास्टमा बोलाइदिनु भयो, धन्यवाद। तपाईँको कार्यक्रम नयाँ नयाँमै हुनुहुन्छ होइन, सफल भएको देख्न पाइयोस् होइन।
हजुर हजुर।
तपाईँको सम्पूर्ण इन्टायर टिमलाई पनि धेरै धेरै धन्यवाद। क्यामेरामा रहनुहुने, एडिटमा रहनुहुने होइन, सबैलाई पनि धन्यवाद। केही गल्ती कमजोरीहरू मबाट भएको छ भने पनि यसो काटकुट भएर च्याटचुट पारिदिनु होला।
धन्यवाद। छुट्टिन्छ, नमस्ते।